Voice.
अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य, शिक्षा, रोजगार र सिपमूलक तालिममा प्राथमिकताका साथ योजनामा समावेश गर्नुपर्ने अपाङ्गता क्षेत्रमा कार्यरत अगुवाहरूले सुझाव दिएका छन्। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालको आयोजनामा भएको 16औं पञ्चवर्षीय योजनामा अपाङ्गता भएका व्यक्तिहरूको सवाल र समाहीकरण विषयक राष्ट्रिय परामर्श कार्यशाला गोष्ठीमा अपाङ्गता क्षेत्रका अभियन्ताहरूले सो सुझाव दिएका हुन्। छलफलमा सरकारी निकायका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालका अध्यक्ष प्रतिमा गुरुङले अपाङ्गताका आर्थिक, सामाजिक, सांस्कृतिक र रोजगारीका सन्दर्भमा योजनामा समेटिनुपर्ने बताउनुभयो।
विभिन्न सीमान्तकृत समुदाय, आदिवासी जनजाति, महिला, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा अल्पसंख्यक बालबालिकाहरूको सवाललाई राज्यको नीतिमा, पञ्चवर्षीय नीतिमा चाहिँ समाहित गर्नुपर्ने अवस्थामा चाहिँ हामी आज अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई र समावेशीकरण सम्बन्धी छलफल गरिरहेको छौँ। र यो सवाल र समावेशीकरण गर्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिका विशेष सवालहरूमा चाहिँ अर्थपूर्ण सहभागिता, पहुँचयुक्तता, त्योसँग जोडिएका शिक्षा, स्वास्थ्य, रोजगारीका न्यूनतम मापदण्ड र अधिकारहरूलाई सुनिश्चित गर्नुपर्ने हुन्छ। र त्यो सुनिश्चित गर्नको लागि खण्डकृत तथ्याङ्क जात जातिको आधारमा, उमेरको आधारमा, अपाङ्गताको आधारमा, भूगोलको आधारमा, लिङ्गको आधारमा त्यो खण्डीकृत तथ्याङ्क चाहिँ अति जरुरी हुन्छ। त्यो तथ्याङ्क चाहिँ राष्ट्रिय योजना आयोगले यो 16औं पञ्चवर्षीय योजनाको चाहिँ पुनर्निर्माण गर्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको खण्डीकृत तथ्याङ्कलाई चाहिँ एकदमै प्राथमिकताको साथमा चाहिँ समेट्नुपर्ने भनिएको छ र यस कन्सल्टेसनबाट चाहिँ यो कुराहरू चाहिँ आएको छ। त्यो सँगसँगै चाहिँ हामीले विशेष गरेर चाहिँ अपाङ्गताको सवाललाई मूल प्रवाहीकरण गर्नको लागि तीनटा अवधारणा, पहिलो अवधारणामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ समग्र समाहीकरण गर्नको लागि सबै तपाईको 16औं पञ्चवर्षीय योजनाको सबै नीति र त्यो खाकाहरूमा चाहिँ मूल प्रवाहीकरण गर्ने र सबैमा चाहिँ अपाङ्गता भएका व्यक्तिका सवाललाई समेट्नुपर्ने। र अर्को कुरा चाहिँ टार्गेटेड इन्टरभेन्सन भनेर भन्छौँ। यो चाहिँ लक्षित वर्ग, विशेष गरेर अपाङ्गता भित्रको चाहिँ वर्ग र चाहिँ अपाङ्गता भित्रको विविधतालाई सम्बोधन गर्नको लागि अपाङ्गता भएका व्यक्तिहरूसँग जोडिएको उपयुक्त अनुकूलता अनि पहुँचयुक्तता, हैन, त्यो के अरे पूर्ण सहभागिता, पूर्ण र प्रभावकारी सहभागिताको लागि उहाँहरूलाई चाहिनुपर्ने सहयोगीको चाहिँ न्यूनतम मापदण्डहरू, यस्ता कुराहरू चाहिँ टार्गेटेड इन्टरभेन्सनबाट चाहिँ अपाङ्गता भएका व्यक्तिको लागि समेट्नुपर्छ भन्ने छ भने तेस्रो अवधारणामा चाहिँ अन्तर्छेदीय अवधारणा भनेर भन्छौँ। अपाङ्गताको सवाल आफैमा एउटा गहन, जटिल र गम्भीर सवाल भएको भएर त्यो अपाङ्गताभित्रमा पनि विविधता, त्यहाँ अपाङ्गता भएका महिला, आदिवासी, जनजाति, दलित, अटिजम, हेमोफेलिया भएका, बहुअपाङ्गता भएका, पूर्ण अशक्त र अति अशक्त, मनोसामाजिक अपाङ्गता, श्रवण दृष्टिविहीन, न्यून प्रतिनिधित्व अपाङ्गता भएका व्यक्तिहरू छन्। ती न्यून प्रतिनिधित्व अपाङ्गता भएका व्यक्तिका सवाल र एजेन्डालाई चाहिँ यो अन्तर्छेदीय अवधारणाबाट चाहिँ समेट्न सक्यौँ भने चाहिँ हामीले मानवाधिकार, विकास र त्यो सँगसँगै जोडिएको चाहिँ अपाङ्गता, यो तिनटाको त्रिकोणात्मक सम्बन्ध चाहिँ तपाईको अब बन्ने नीति तथा चाहिँ कार्यक्रममा जुन यो 16औं पञ्चवर्षीय योजनामा चाहिँ समेट्नुपर्छ भनेर चाहिँ हामीले समग्र अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्था र राष्ट्रिय अपाङ्ग महासङ्घको र सरोकार बहुसरोकारवाला तपाईको विभिन्न निकायहरू जसमा युएन एजेन्सिजदेखि लिएर दात्री निकायहरूको यो सहभागिता र चाहिँ समन्वय र साझेदारीबाट चाहिँ यो विषयमा चाहिँ छलफल भएको छ र यो छलफलमा आएका विषयहरूलाई चाहिँ हामीले दस्तावेजीकरण गरेर बुँदागत रूपमा चाहिँ राष्ट्रिय योजना आयोगलाई चाहिँ समग्र अपाङ्गता भएका 2.26% अपाङ्गता भएका व्यक्तिका सवालहरू चाहिँ यसरी चाहिँ समग्र रूपमा चाहिँ समेटेर यसलाई अगाडि बढाउने र यसको लागि चाहिँ नीतिगत रूपमा वकालत र पैरवी समानान्तर रूपले गर्ने भनेर चाहिँ हामीले यस आजको चाहिँ कन्सल्टेसनबाट चाहिँ आएका छलफलहरूलाई चाहिँ अगाडि बढाउने भन्ने निर्णय गरेको छौँ।
राष्ट्रिय योजना आयोगले प्रस्ताव गरेको 16औं पञ्चवर्षीय योजनाका विषयमा राष्ट्रिय योजना आयोगका कार्यक्रम निर्देशक शिवराजन पौडेलले योजना तर्जुमा प्रक्रिया एवं वर्तमान अवस्थाबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँका अनुसार 16औं पञ्चवर्षीय योजनामा 14वटा परिच्छेद प्रस्ताव गरिएको छ।
पहिलाको 15औं योजनामा स्वास्थ्यको छुट्टै च्याप्टर, शिक्षाको छुट्टै च्याप्टर, श्रम रोजगार मन्त्रालयको छुट्टै च्याप्टर हुन्थ्यो। अब अहिले हामीले स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भनेर एउटै त्यो परिच्छेदमा त्यसलाई समेट्ने प्रयास गरेका छौँ। त्यसले गर्दाखेरि सबै कुराहरू त्यो योजनामा लिपिबद्ध नहुन सक्छन्, तर त्यसको स्पिरिट चाहिँ मर्न दिने अवस्था हुँदैन। त्यसै गरी लैङ्गिक सशक्तिकरण, सामाजिक समावेशीकरण र परिचालन भन्ने जुन हाम्रो सरोकारको परिच्छेद छ, त्यसमा सबै किसिमका वञ्चितीकरणमा परेका, विभेदमा रहेका, पिछडिएका सरोकारवाला वर्ग समुदायको त्यहाँ प्रतिनिधित्व रहनेछ। जस्तै महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत अपाङ्गता भएकादेखि लिएर आदिवासी जनजाति सहित चाहिँ नै आर्थिक रूपले विपन्न समुदायसम्मको सरोकार चाहिँ यो लैङ्गिक सशक्तिकरण, सामाजिक समावेशीकरणको विषयमा समेटिन्छ। अब यो विषय क्षेत्रगत योजना तर्जुमाको सन्दर्भमा हामीले विभिन्न निकायहरूसँग छलफल गरेका छौँ र आज यही क्रममा यहाँ अपाङ्गता भएका व्यक्तिहरूको सवालमा हामी उपस्थित छौँ। यही खाका अनुसार चाहिँ अब असोजको दोस्रो हप्ता हामीले पार गरिसकेका छौँ। अब हामी एकीकृत प्रारम्भिक मस्यौदा तयारीको अवस्थामा छौँ।
कार्यक्रमको उद्घाटन राष्ट्रिय सभाका सदस्य प्रकाश पन्तले गर्नुभएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै अपाङ्गताको सवाल राज्यको प्राथमिकतामा नपर्नु राजनीतिक सहभागिता कमजोर भएको धारणा राख्नुभयो।
र संविधान जारी भए सँगसँगै हामी कहाँ 2016मा 15-16देखि नै यो दीर्घ विकासका कुराहरू पनि आयो, दीर्घ विकास लक्ष्य कार्यान्वयनका विषयहरू पनि सँगसँगै आए पछाडि हामी अहिले संविधान कार्यान्वयन, हामी अहिले दीर्घ विकासको लक्ष्यहरू कार्यान्वयन र संविधानभित्रका नै मौलिक हक कार्यान्वयनका विषयहरूमा, हाम्रो अधिकारहरू कार्यान्वयनका विषयहरूमा चाहिँ हामी अहिले चाहिँ देश त्यतातर्फ दौडिरहेको छ र हामी पनि सँगसँगै त्यतैतर्फ हामी कुदिरहेको स्थिति चाहिँ छ। र अब समस्या के छ भने हाम्रा सबै अधिकारहरू लेखिसकेका छन्, कतिपय मिलाउन बाँकी छ, ती बिस्तारै मिल्दै पनि जान्छन्, तर समस्या चाहिँ हाम्रो एक्सनमै छ। अब हामीले नीतिगत कुराहरू ठुल्ठुला गर्न भन्दा नि हामी प्लानमै, योजना र एक्सनमै हामी अब कुद्नुपर्ने, त्यतातर्फ हामी सबै सचेत हुनुपर्ने स्थिति चाहिँ हामीले त्यतातिर देखिरहेको छौँ। त्यही भएर हामीले नीतिगत कुराहरू धेरै नगरिकन जहाँ जहाँ हामीले इन्टरभेन्सन, एक्सन, जहाँ जहाँ समस्या छ, जहाँ समस्या आउँछ त्यहाँ नै तुरन्त तुरन्तै इन्टरभेन्सन गर्ने र त्यहीँ नै एक्सन गर्ने कुराहरूमा हामी जानुपर्नेछ। र एक्सनका हिसाबले हाम्रा अधिकार कार्यान्वयनका हिसाबले कहाँ कहाँ कुन कुन विषयहरू गाँठो परेका छन् तिनीहरूलाई फुकाउँदै फुकाउँदै अगाडि बढ्ने कुरा नै अबको भएको हुनाले हामी त्यसतर्फ नै उन्मुख हुने कुराहरू छ। र पछिल्लो पटक तपाईँहरूले संसारमा हेऱ्यो भने नेपालमै पनि अब अहिले हाम्रो आइडियोलोजीहरू छैन, हामी आइडियोलोजीका कुरा, आस्थाका कुरा गरेर अहिले चाहिँ हामी संसार पनि त्यो विषय छोडिसक्यो, नेपालले पनि अब अहिले त्यो विषय छोडिसक्यो। हामीले संविधान निर्माण भइसके पछाडि 74 साल पछाडि मात्रै तपाईँहरूले हेर्नुभयो भने पनि संविधान बने 74 सालको आम निर्वाचनमा सबै पोलिटिकल पार्टीहरूले समृद्धि भन्नुभएको थियो। सबै लिडरहरू, सबै नेताहरूले, सबै स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनमा सबै चाहिँ नेताहरूले नै, पार्टीहरूले आफ्नो घोषणापत्रदेखि लिएर भाषणहरूमा अब समृद्धि हो, हाम्रा चाहिँ अब आन्दोलनहरू सकिए, हाम्रो अधिकार सबै लेखिसक्यौँ, अब हामी चाहिँ समृद्धिमा काम गर्ने भनेर अगाडि बढेको स्थिति 74 सालको थियो त्यति बेला। र अहिले हामी 79 सालको आम निर्वाचन हेऱ्यौँ भने पनि अहिले सबै पोलिटिकल पार्टीहरूले सुशासन भन्नुभएको छ। हामी भ्रष्टाचारको अन्त्य गर्छौँ, हामी सुशासन कायम गर्छौँ भनेरै उहाँहरूले भनिसके पछाडि तपाईँले यो पछिल्लो दृष्टान्तहरू हेऱ्यो भने हामी अब एजेन्डामा गइसक्यौँ, देशसँगै एजेन्डामा उभिएको छ। कुनै न कुनै परिस्थितिले, कुनै न कुनै समय सन्दर्भले पोलिटिकल पार्टीहरूलाई, राजनीतिक शक्तिहरूलाई एउटा एउटा एजेन्डामा चाहिँ उभ्याइरहेको स्थितिहरू हामीले पछिल्लो पटक देखाएको छौँ। र अहिले अब राष्ट्रिय योजना आयोगले चाहिँ फेरि आफ्नो चाहिँ एउटा दीर्घ सोचका रूपमा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि भनेर अहिले फेरि यसलाई यसरी ल्याउनु भएको छ। हामी अलिकति एजेन्डामा चाहिँ ठिकठाकमा थियौँ, तर हामीले पहिला सुशासन आवश्यक थियो। हामी 74 सालबाटै पहिलो आम निर्वाचनबाटै सुशासनमा काम गर्नुपर्ने थियो। अनि हामी अहिले 79 सालमा आएर हामी समृद्धिमा काम, के अरे सामाजिक न्यायमा काम गर्नुपर्ने थियो। अनि 84 पछाडि हामी कहाँ सुशासन आउन सक्थ्यो, के अरे समृद्धि आउन सक्थ्यो भन्ने कुराको चाहिँ त्यो एजेन्डाहरू त्यो अघि पछि परेको छ, एजेन्डाहरूको तालमेल चाहिँ मिलेको छैन। तर विषयहरूका हिसाबले चाहिँ हामी सुशासनकै वरिपरि, सामाजिक न्यायकै वरिपरि र समृद्धिकै वरिपरि यो 8-10 वर्ष हामी त्यसमै वरिपरि भएको स्थितिहरू चाहिँ हामीले देखेका छ।
छलफल कार्यक्रममा बोल्नुहुँदै राष्ट्रिय योजना आयोगका सदस्य अनिता शाह ढुङ्गानाले 16औं पञ्चवर्षीय योजनामा अपाङ्गता सवाललाई प्राथमिकताका साथ समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल सरकारकै बन्दैछ र यो योजनामा चाहिँ हामीले अहिले 15औँ योजनाको हामी अन्तिम वर्ष 16औँ योजनामा इन्डिकेटिभ रूपमा राख्दैछौँ। त्यो 16औँ योजनाका 14वटा रणनीतिहरू जुन अलिक रूपान्तरणकारी रणनीति भनेका छौँ, त्यो रणनीतिहरूमध्ये एउटा रणनीति हाम्रो चाहिँ यो लैङ्गिक सशक्तिकरण, सामाजिक समावेशीकरण र सामाजिक न्याय भन्ने एउटा शीर्षक छ, थिमेटिक एरिया छ। त्यो एरियाभित्र हामीले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका, आदिवासी जनजातिहरू सबै, धर्म, वर्ग, लिङ्ग सबै र अल्पसङ्ख्यक समुदाय सबैलाई समेट्ने उहाँहरूको सवालहरूलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ। विशेष गरी आर्थिक सशक्तिकरणलाई जोड दिने चाहिँ यसमा छौँ हामी। अपाङ्गताको सवालमा उहाँहरूको सवाल के थियो भने मैले पनि आजको कार्यक्रममा पनि मैले सुने कतिपय कुराहरू, उहाँहरूले आफ्नो सर्भिस, राज्यको सर्भिसमा आफ्नो एक्सेसिबिलिटीको कुराहरू गर्नुभएको छ। तर मैले एज सच यहाँ बसेर सबै अपाङ्गता भएका व्यक्तिहरूको कुरा सुन्दै गर्दाखेरि, उहाँहरूका सवालहरू सुन्दै गर्दाखेरि चाहिँ के लाग्यो भने उहाँहरूको सशक्तिकरण, आर्थिक सशक्तिकरण अर्थात् उहाँहरूसँग भएको स्किल्स, कपासिटी, स्किल्स, एक्सपिरियन्सहरू अथवा के छ त्यसको चाहिँ नि बहुत धेरैभन्दा धेरै प्रयोग गरेर एन्टरप्रेनरसिपमा कसरी लान सकिन्छ भन्ने कुरालाई अलिक बढी फोकस गर्नुपर्ने छ कि जस्तो लाग्यो। र एउटा कम्प्लिट अपाङ्गता भएका व्यक्ति या अपाङ्गताभित्र पनि विविधता भएको हुनाले हामीले सबै पक्षलाई चाहिँ हामी यसमा एक्जिस्टिङ लजले, कानुनले के भन्छ, त्यो कानुनमा कहाँनिर ल्याकिङ छ त्यो ल्याकिङलाई फुलफिल गर्ने र त्यसपछि त्यही अन्तर्गत रहेर रणनीति तयार पारेर हामीले इन्टरभेन्सनमा जान्छौँ भन्ने चाहिँ हाम्रो तयारी छ। तर यो मोर इन्डिकेटिभ हुन्छ, त्यति डिटेल्स 15 योजनाको जस्तो पेजै पेज हुँदैन। यसमा चाहिँ नि वर्डिङहरू, फ्रेजिङहरू इन्डिकेटिभ हुन्छ। त्यसै अनुसार नै भोलि राज्यले अथवा सरकारले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ अथवा डोनर एजेन्सीले।
प्रतिनिधि सभा सदस्य कालुराम राईले अपाङ्गता भएको व्यक्तिहरूको विविधता धेरै भएकोले सोही अनुरूप राज्यको योजना बन्न आवश्यक रहेको बताउनुभयो। सरकारले बनाउने हरेक नीति कार्यक्रमहरूमा सबै प्रकारका अपाङ्गता भएको व्यक्तिहरूलाई समेटिएर सम्बोधन हुने किसिमले कार्यहरू अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
के के कस्तो नीतिहरू बनाउँदाखेरि चाहिँ ती समस्याहरू समाधान हुन्छ र अपाङ्गहरूको जीवन बिताउन सहज हुन्छ भन्ने कुराहरूमा निकै लामो छलफल भयो। विभिन्न योजनाविदहरूले आफ्नो आफ्नो धारणाहरू पनि राख्नुभएको थियो र विशेष गरी निब्डाको आयोजनामा यो कार्यक्रम भएको र निब्डाका अध्यक्ष प्रतिमा गुरुङ ज्यूले र अर्का एकजना योजनाविदले प्रस्तुत गर्नुभएको जुन उहाँहरूको कार्यपत्र थियो, त्यो कार्यपत्रमा प्रायःजसो अपाङ्गताहरूको लागि अहिलेको लागि आवश्यकता पर्ने कुराहरू प्रायः सबै उहाँहरूले समावेश गरेको थियो। र त्यसमा मैले मेरो भनाइ पनि खास गरी त्यही नै हो। अहिले जुन हाम्रो देशमा हाम्रो संविधानमा जे जति पनि अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि जुन प्रावधानहरू बनाइएको छ, त्यो प्रावधानहरू चाहिँ लागू गरियोस्। त्यसको लागि ऐन कानुन नियम नियमावली बनाएर चाहिँ तुरुन्त लागू गरिनुपर्छ र धेरै धेरै नियमहरू मात्रै बनाएर थुपार्नु चाहिँ हुँदैन, त्यसलाई कार्यान्वयन पनि गर्दै जानुपर्छ। अनि मात्रै अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो हक अधिकार जुन संवैधानिक हक अधिकार प्राप्त भएको छ त्यो चाहिँ आफूले पनि त्यसलाई चाहिँ त्यसलाई प्राप्त गरेको महसुस गर्छन् भन्ने सवाल उठाउनै चाहिँ विशेष गरी म चाहिँ आएको थिएँ यहाँनिर। र त्यो कुराहरू बारे यहाँ निकै व्यापक रूपमा छलफल भयो र मैले पनि त्यही कुरालाई लागू गरेँ, के अरे यहाँ मेरो भनाइ राखेँ। र त्यसको लागि निगरानी चाहिँ हरेक ठाउँमा पालिका पालिका स्तरमा, प्रदेश स्तरमा भन्दा पनि पालिका स्तरमा चाहिँ त्यस्ता संवैधानिक हक अधिकारहरू कतै कतै चाहिँ आघात परेको छ कि, कतै त्यो ती हक अधिकारमाथि जुन प्रकारले लागू गर्नुपर्ने थियो त्यहाँका जुन अधिकारीहरूले लागू नगरिदिएर अन्यायमा परेका छन् कि, उनीहरूको सामाजिक सुरक्षाको अधिकारबाट वञ्चित भएका छन् कि, उनीहरूलाई सामाजिक न्याय दिने कुराहरूमा त्यहाँको न्याय निकाय संस्थाहरूले कतै नजरअन्दाज पो गरेको छ कि भन्ने सवालहरूमा त्यहाँ चाहिँ त्यो कुरामा चाहिँ यो राष्ट्रिय योजना आयोगले यो 16औं पञ्चवर्षीय योजना बनाउँदा विशेष ध्यानमा राखोस् र सोही अनुसारको नीति बनाएर आगामी सरकारलाई सुम्पियोस्।
छलफल कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर, राष्ट्रिय मानव अधिकार आयोगका कार्यवाहक सचिव मुरारी खरेल, नेपाल अपाङ्ग संघका प्रतिनिधि लगायतले 16औं योजनामा अपाङ्गता सवालमा समावेश हुनुपर्ने बताउनुभयो।
यो पहुँचको कुरालाई चाहिँ बढी जोड दिनुपर्छ, एक्सेसिबिलिटी भन्छौँ। अहिले हरेक किसिमका सूचना, तथ्याङ्कदेखि लिएर सेवासम्ममा पहुँच छैन। त्यो चाहिँ कतिपय अवस्थामा भौतिक संरचनाको कारणले गर्दा त्यस्ता संरचना नेपाल सरकारकै छन् जहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू पुग्न सक्दैनन्। अर्को कुरा, राखिएका सूचना सबै प्रकारका डेफ, ब्लाइन्ड लगायतले सबैले पढ्न सक्ने, देख्न सक्ने, बुझ्न सक्ने सूचनाहरू छैनन्। त्यसले गर्दा आफ्नो अधिकार खोज्न पनि सक्दैनन्। अर्को सुविधा प्राप्त गर्नको लागि पनि उहाँहरूलाई गाह्रो छ, ब्यारियरहरू छ, भौतिक ब्यारियर र अन्य ब्यारियर छ। त्यसैले त्यो पहुँचयुक्ततालाई सम्बोधन गर्नुपर्छ। अर्को कुरा एभाइबिलिटीको कुराहरू, पर्याप्तताको कुरा, जे सेवा सुविधा प्राप्त हुन्छ, जो जस्तो प्रकारका अपाङ्गता भएका छ उहाँहरूले गर्न सक्ने र दिन सकिने विषयहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा इम्पावरमेन्टको कुरा, सशक्तिकरणको कुरा, तालिमका कुरा, रोजगारीका कुरा र त्यो अनुसारको व्यवस्थाको कुराहरूलाई बढी जोड दिनुपर्छ। तेस्रो कुरा, यो नीति निर्माण तहमा पनि सबै तहमा अहिले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको नीति निर्माण तहमा हेर्ने हो भने अत्यन्तै न्यून छ। कतिपय संवैधानिक आयोगहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व छैन, न्यायालयमा छैन, अन्य निकायहरूमा छैन। उहाँहरूको चाहिँ क्षमता र लाई ध्यान दिएर सबै प्रकारको अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि त्यो नीति निर्माण तहमा चाहिँ हुनुपर्छ। आर्थिक कुराहरूमा पनि पहुँच हुनुपर्छ, सामाजिक कुराहरूमा पनि हुन्छ, राजनीतिकमा अलिकति छ तर त्यो पर्याप्त छैन। त्यो चाहिँ अझै पनि सेवाभावले दिन खोजेको जस्तो देखिन्छ, राइट बेस्डबाट आउन सकेको छैन।
Indigenous Voice.